केही कुरो हुँदैन आज।
केही। नमस्कार तपाईँहरू सबैजनालाई, म डायमन्ड कार्कीको तर्फबाट यतिखेर म चाहिँ अहिले शिव शताक्षी 9मा आएको छु। सामाजिक सञ्जालमा एउटा जुन काण्ड चर्किएको छ त्यही घरमा अहिले यतिखेर हामी यहाँ छौँ। विशेष उहाँहरूलाई चाहिँ एउटा सहयोग बाहिरबाट पठाउनु भएको छ अनि त्यो सहयोग चाहिँ सहयोगहरू लिएर आएको छौँ हामीहरूले। लन्डनबाट पठाइदिनु भएको छ एकजना बहिनीले, सृजना बहिनीले, सृजना होइन,
सम्झना।
सिर्जनै हो।
सृजना बहिनीले लन्डनबाट तपाईँहरूलाई केही सहयोग पठाइदिनु भएको छ, नानीको लागि र तपाईँको छोरीको लागि सामानहरू पठाइदिनु भएको छ। स्वीकार्नुहुन्छ, लिनुहुन्छ? देखाइदिनुहोस् त्यसो ल यतापट्टि।
त्यो यो पकाउनु त।
नमस्कार हजुर। अब हेर्नु न यस्तै छ।
यो एक सर्कल यहीँ राखौँ होला नि।
सबै त्यहाँ थुपारौँ न।
हामीलाई थाहा पनि भएन के के चाहिन्छ।
म्याट पनि छ माथिबाट। बाहिर।
अरू केही छैन?
अन्डा
अरू केही छ त्यहाँ छुटेको सामानहरू? सक्यो होइन, यति नै हो? दिदीले सहयोग पठाउनु भएको छ। उहाँले चाहिँ नाम पनि भन्न रुचाउनु भएन, मेरो केही पनि नभनिदिनु भन्दै हुन्थ्यो, तर हामीले चाहिँ देखाउनु पर्ने हुन्छ नि त वास्तविक कुरा चाहिँ। अब त्यो भएर मैले के के सामान ल्याइएको छ त, कति रकम बराबरको त्यो सामान चाहिँ अब हाम्रो दाई यता गोविन्द दाईबाट चाहिँ भनिदिनुहोस् न, यो सबै के के सामान ल्याएको दाइ है।
सबैलाई नमस्कार। आज हामीले जुन यो केही समय अगाडि चाहिँ यो सामाजिक सञ्जालमा चाहिँ एउटा विभिन्न ठाउँबाट हेरिराख्नु भएको जुन एउटा घटना छ यो झापाको शिवशताक्षीमा, त्यो सामाजिक सञ्जाल हेरेर चाहिँ यो जुन उहाँहरूलाई एउटा समस्या परेको छ, त्यो समस्यालाई चाहिँ उहाँहरूले हेरेर चाहिँ युकेको लन्डनबाट चाहिँ एकजना सृजना बहिनीले चाहिँ सुत्केरी र बच्चाको लागि भनेर विभिन्न सामान किनिदिनु भनेर चाहिँ हामीलाई आर्थिक सहयोग गर्नुभएको थियो। करिब 26,115 रुपियाँ उहाँहरूले पठाउनु भएको छ र त्यो बराबरको सामानहरू उहाँहरूले नै लिस्ट बनाएर पठाउनु भएको थियो। सुत्केरीलाई यो यो सामानहरू चाहिन्छ, यो यो लगिदिनुहोस् है भनेर, बच्चाको लागि यो यो चाहिन्छ भनेर भन्नुभएको थियो र त्यही अनुसार नै हामीले यहाँ खरिद गरेर डायमन्ड, विशेष गरेर डायमन्ड भाइको पहलमा यो कुरा उहाँहरूसम्म पुगेको थियो र म त्यो उहाँहरूले पठाउनु भएको सामानहरू म सरसर्ती यहाँ वाचन गर्न चाहन्छु। यहाँ देखिरहनु भएको छ, यो अन्डा 2 क्यारेट छ, अनि ग्यास सिलिन्डर एउटा छ, त्यसै गरी घिउ 3 केजी, 3 केजी छ, त्यसै गरेर थर्मस एउटा छ, अनि फलफुल यो विभिन्न फलफुलहरू छ, केरा, अनार, स्याउ लगायत गरेर 1500 बराबरको फलफुल छ। त्यसै गरेर यो म्याट बच्चा राख्न आमाहरू बस्नको लागि यसो तातो होस् भनेर म्याट पनि छ एउटा 750 बराबरको। अनि सुत्केरी मसला छ 2200 बराबरको। अनि खसीको मासु पनि छ यहाँनिर 1.5 केजी छ 1500को। त्यसै गरेर सुत्केरीलाई चाहिने पटुका 500को। त्यसै गरेर डाइपर बच्चाको लागि भनेर 2 प्याकेट छ। त्यस बच्चाकै त्यो बेबी साइपर इसाइपर भन्दो रहेछ, त्यसलाई पनि 2 प्याकेट छ यहाँनिर। ज्वानो 2 प्याकेट छ, मेथी 2 प्याकेट छ, तोरीको तेल 2 प्याकेट 2 पोका छ। त्यसै गरेर ल्याक्टोजन बच्चाको लागि, अब अहिले बच्चाको आमाको दुध राम्रो नआउन सक्छ भनेर चाहिँ 1 प्याकेट ल्याक्टोजन पनि छ। त्यसै गरेर सुत्केरीको लागि चौबन्दी चोलो एउटा छ, यो 500 मूल्य बराबरको। त्यसै गरेर जामा 2 पिस छ, यो 1000 रुपियाँ बराबरको। त्यसै गरेर पेटीकोट र हाफ प्यान्ट 300 र 350 गरेर 750 बराबरको छ। बेबी न्यापकिन छ 1 प्याकेट 800 बराबरको। ब्ल्याङ्केट पनि छ एउटा, यो पनि 700 बराबरको। नानीलाई टोपी छ 2 पिस 700 बराबरको। त्यसै गरी नानीलाई लुगा सेट छ 2 पिस 1700 बराबरको। दौरा सुरुवाल छ 1 सेट 300 बराबरको। अनि बाक्लो मोजा बच्चाको लागि 2 सेट छ 200 बराबरको। त्यसरी त्यो बच्चाको त्यो रियाल आउँदा उ हुने रियाले एक पिस त्यो गर्दा 150 बराबरको त्यो छ। यो गरेर टोटल अघि मैले पनि भने 26,115 रुपियाँ यति बराबरको सामान चाहिँ आज यहाँ हस्तान्तरण गरेका छौँ हामीले उहाँहरूलाई। अहिले जो सुत्केरी बहिनी चाहिँ आज हस्पिटल जानुभएको छ, उहाँ कोशी हस्पिटल, त्यसले गर्दा उहाँलाई हामीले भेट्न पाएनौँ र यो सामग्रीहरू चाहिँ हामीले बहिनीको बुवालाई र आमालाई संयुक्त रूपमा अहिले हस्तान्तरण गरिसकेका छौँ। र यो चाहिँ तपाईँहरूले आफ्नो छोरीलाई होइन नातिलाई चाहिँ राम्रोसँगले अब टाइम टेबल मिलाएर खुवाउनु होला, त्यही अनुसार लगाइदिनु होला होइन। यो चाहिँ अब दूरदराज उहाँ विदेशी भूमिमा चाहिँ उहाँहरूले श्रम पसिना बगाएर आर्जिएको आफ्नो घाँस काटेर चाहिँ केही आफूले त त्यो ठाउँमा बसेर जे जस्तो खाइराख्नु भएको छ, तर यो ठाउँमा तपाईँहरूको दुःख देख्नुभयो। यो खालको अब एउटा आर्थिक अवस्थाले कमजोर, ज्याला मजदुरी गरेर चाहिँ आफ्नो परिवार पालेर बसिरहेको अवस्थामा चाहिँ तपाईँहरूलाई आइपरेको दुःखलाई चाहिँ उहाँहरूले देख्नु सक्नु भएन, उहाँहरूको मनले मानेन। त्यही भएर चाहिँ आफ्नो घाँस काटेर यतिका सामग्रीहरू खरिद गरिदिनु भनेर चाहिँ पठाउनु भएको छ र हामीले खरिद गरेर ल्याएका छौँ र यसलाई सही रूपमा सदुपयोग गरिदिनु होला होइन। र अझै पनि अन्यत्र ठाउँबाट हाम्रो भिडियो हेरेर फेरि आउँछ होला, त्यस्तो आयो भने फेरि हामी ल्याइदिनेछौँ है। र तपाईँले अब यो जसले हामीले सिर्जना बहिनीले चाहिँ युकेबाट पठाउनु भएको सामग्री पठाइदिनु भएको छ, यस विषयमा सिर्जना बहिनीलाई के भन्न चाहनुहुन्छ कि यसो केही भनिदिनुहोस् न
धन्यवाद सृजना बहिनीलाई धन्यवाद छ। यो जुन के अरे म के अरे जेमी काम गरेर खाने मान्छे यस्तै अब अर पऱ्यो, यस्तै घात पऱ्यो, म त्यति नै भन्नु।
बहिनीको विषयमा होइन, उहाँले यत्रो सहयोग गरिदिनु भएको छ है।
हजुर भनिहाल्नु भयो। अब मेरो पनि त्यही हो। अब उसको बुबाले भनिहाल्नु भयो, अब त्यही हो मेरो पनि कुरा, त्यही भनेको छ भनिदिनु, त्यही भनिदिनु भयो बस।
हुन्छ दर्शकवृन्द, अहिले हजुरहरूले जहाँ जहाँबाट यो भिडियो हेर्दै हुनुहुन्छ तपाईँहरूले सेयर, लाइक र कमेन्ट गरिदिनु होला।
हजुर।
जसरी यो आज यो दुःखमा परेको अवस्थामा यो घरमा हाम्रो सिर्जना बहिनीले युकेबाट सामग्री पठाएर यति ठुलो गुण लगाउनु भएको छ। हामी सम्पूर्ण यो सिङ्गो टिम नै सिर्जना बहिनीप्रति आभार व्यक्त गर्दछौँ। उहाँको परदेशी जीवन सुखमय रहोस्, अझै यस्ता सहयोग कार्यमा चाहिँ अझै उहाँको मन चाहिँ फराकिलो भएर जाओस् भन्दै यो जुन सहयोग कार्यमा आउनुहुने हाम्रो सम्पूर्ण साथीहरूलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु र यो सहयोग उसलाई पनि बन्द गरौँ, जानकारी गराउँछु। धन्यवाद, नमस्कार।
ल आमा बुवा सामान हेर्नुहुन्छ पनि है, यो लिस्टको सामानहरू।
सामान हेर्नुहोस्, त्यो अहिले हामीले वाचन गरेको छ छैन।
तपाईँले हेर्नुहोस्, हामीले ल्याइदिएको चेक गर्न
यो
त्यही त एक सरको
सक्नुहुन्छ ल।
चाहिँ सुरक्षित राख्नु। यहाँ मासु घिउहरू छ होइन, बिरालो कुद्दैछ।
हुन्छ। सबैभन्दा सुरक्षित चाहिँ यो राख्नु, यो निकै भारी छ।
यसलाई होइन,
हजुर।
त्यो तेल मसाज गर्नु नानीलाई, नानीको आमालाई है।
मासु पनि हेर्नु, बिरालो छ होइन।
बिरालो छ यहाँनिर। होती छ, होती छ मासु पनि।
घिउ पनि छ है।
यो थर्मस छ, यो फुट छ है,
थर्मस राख्नुहोस् बुवा।
अरू यो बच्चाको कपडाहरू यिनीहरू पनि हामीले यसो देखाएको हुन्छ।
थर्मस पानी नानी राख्नु।
कपडाहरू यस्तो छ, यो कपडाहरू यो यस्तो यस्तो छ बच्चाको लागि।
यो कपडाहरू यहाँनिर भयो, नाम वाचन गरिएको छ, घर मुलीले रुजी गरिसक्नु भएको छ होइन। योभन्दा के चाहियो त अरू?
बच्चाहरूलाई यो कपडा यस्तो राम्रो राम्रो कपडाहरू ल्याइदिएको छ।
यहाँ हेर्नुहोस् ल, यता हेर्नु ल अङ्कल, यहाँ आउनु त।
ल
ल यहाँ हेर्नु है, त्यहाँ भएको चिजहरू यहाँ छ ल, सबै हेर्नुहोस् ल।
ल यो हेर्नुहोस् कपडाहरू यस्तो छन्, टोपी, यी पेटीकोटको कपडाहरू छ,
ल तपाईँ नै पक्रिनु होला सबै कपडाहरू।
आमालाई, नानीको आमालाई लुगाहरू छ होइन।
टोपी,
सबै हेरेर लगाइदिनु न हजुरहरूले, कुन पारे त कुन बेला ठिक हुन्छ।
बच्चालाई मोजा यहाँ छ, यो दौरा सुरुवाल बच्चाको, यो टोपी,
त्यो लुगा त्यो लुगा हो नानीको,
यो यहाँ पनि छ ल।
यी छोरीलाई यो
चौबन्दी।
यहाँ तपाईँलाई फलफुल छ यसमा ल, फलफुल छ यसमा।
डाइपर छ,
ए बच्चाहरूको यो उयो पुस्ने भनौँ न यसो, यो यहाँ छ, यो पनि छ,
यहाँ छ दुईटा, यहाँ
यो उयो दुधदानी खुवाउने, ल्याक्टोजन खुवाउनलाई,
नानी, त्यो नानीको दुध उयो बट्टाको नानी, हर्लिक्स नानीहरूलाई।
यो हर्लिक्स, यो फलफुल छ, केरा छ यहाँ,
अनि
त्यो ज्वानो मेथीहरू छ।
यो चिसो।
यहाँ ज्वानो मेथी छ यसमा होइन।
ल राख्नुहोस् होइन।
लु त्यो भित्रै गएर हेर्नुहुन्छ,
ल यी छ है।
ल सबै थोक रहेछ, काजु सबै सुत्केरी मसलाहरू सबै रहेछ यहाँ।
आरामले बसेर छुट्याउनु अनि भित्रै गएर हेर्नु न। दर्शकबिन, यस काण्डको तपाईँहरूलाई ताजा अपडेट दिनुपर्दा हाम्रो पीडित बहिनी चाहिँ नि अहिले आफ्नो मानसिक सन्तुलन ठिक छ कि छैन भनेर चेक गराउनलाई विराटनगर अस्पताल जानुभएको छ। बाँकी अपडेट आएमा हामी अपडेट गराउँछौँ।